नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी कोरोनाको संक्रमण नेपालमा ह्वात्तै बढेको छ, नेपालगञ्ज जोखिममा यतिखेर तपाईहरु सबैलाई थाहा छ, सबैको ध्यान नेपालगञ्जतिर केन्द्रित भएको छ, प्रदेश नम्बर 5 तिर केन्द्रित भएको छ र कर्फ्यू पनि नेपालगञ्जमा 3 दिन भोलिबाट लगातार पहिलो पटक हाम्रो देश नेपालमा कोरोनाको संक्रमण बढिसकेपछि नेपालगञ्जमा कर्फ्यूको आदेश, अब कर्फ्यू लाग्ने भएको छ भोलि बिहानबाट 25 गतेसम्म। यसबारेमा हामी आजको जनता जान्न चाहन्छन कार्यक्रममा विशेष रूपमा चर्चा गर्दैछौँ र तपाईँहरू सबैलाई थाहा छ कर्णाली प्रदेश यतिखेर ग्रिन जोनमा छ, तर आजबाट सिल गरिएको छ कर्णाली प्रदेशलाई, त्यहाँ अब आवजावत बन्द भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको सहमतिपछिका विमतिका स्वरहरूको बारेमा पनि हामी विशेष चर्चा गर्दैछौँ। आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा भेटवार्ता भएको छ र भेटवार्तापछि एकजनालाई अहिलेको सहमति कार्यान्वयन गराउनको लागि अब कसरी अगाडि बढ्न सकिन्छ भनेर विष्णु पौडेलले जिम्मेवारी पाउनु भएको छ, प्रचण्ड पनि त्यसमा रहनु भएको छ र उहाँहरूले साँच्चीकै सहमतिको खाका पर्सिको सचिवालयको बैठकमा र 25 गते हुने स्थायी समितिको बैठकमा पेश गर्दै हुनुहुन्छ। स्थायी समितिको बैठकमा के हुन्छ त्यो हेर्न बाँकी छ। आज हामी केही समयपछि यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र लकडाउन लम्बिने भएको छ। उच्चस्तरीय समन्वय समितिको बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको छ। एक साता जेठ 3 सम्म लकडाउन लम्बिने भएको छ। एकजना मन्त्रीले नाम नभन्ने शर्तमा आज अहिले भर्खरै मलाई जानकारी दिनुभएको छ र भन्नुभएको छ लकडाउन लम्बिने भएको छ, भोलि बस्ने मन्त्री परिषदको बैठकले अनुमोदन गर्ने निर्णय गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। लकडाउन लम्बिँदाखेरि धेरैको चाहिँ आज एउटा चाहना पनि थियो, अब खुकुलो पार्नुपर्छ कतिपय ठाउँमा, किनभने समस्याहरू छ, उद्योगपति व्यापारी धेरैको समस्या छ, पठन पाठनमा समस्या छ, विद्यार्थीहरूको समस्या छ, मनोविज्ञानमा यतिखेर असर पारिरहेछ घरमा विद्यार्थी बस्दाखेरि। त्यसबारेमा हामी केही समयपछि चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा डाक्टर सागर कुमार राजभण्डारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर साहब, के छ पछिल्लो सङ्क्रमणको कुरा गर्दा किन हत्तै बढ्यो?
धन्यवाद ऋषिजी।
नेपालगञ्जको कुरा गर्दैछु
अब ऋषिजी, तपाईँलाई म आजभन्दा झन्डै 5 हप्ता अगाडि यही फोरममा तपाईँसँग कुरा गरेको थिएँ। आजका दिनसम्म हामीले जुन के अरे अपेक्षाकृत रूपमा चाहिँ यो टेस्टको दायरा बढाउनु पर्थ्यो, त्यो दायरा अझै पनि बढेको छैन। त्यो मैले भनेको थिएँ जति सङ्ख्यामा तपाईँले चाहिँ यो टेस्टको दायरा बढाउनु छ त्यति मात्रामा यो केसहरू आइडेन्टिफाई हुन्छ भनेको थियौँ। आज त्यो उदाहरण चाहिँ देखिएको छ। र यहाँ फेरि स्मरण गर्न चाहन्छु, जुन आजभन्दा 1.5 महिना अगाडि जुन एउटा हाम्रो सङ्क्रमितहरू आउने ठाउँ भनेको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको थ्रु आउने गरेको, त्यो अहिले क्लोज भइसकेको अवस्थामा अहिले देखिराख्नु हजारौँ किलोमिटरभन्दा बढी हाम्रो चाहिँ सिमाना, दक्षिणका सिमानाहरू खुला भएको छ अवस्था छ। ती खोमा जुन मेन नाका 5-7 वटा बाहेक थुप्रै नाकाहरूबाट चाहिँ हरेक दिन बिहान बेलुका राति चाहिँ हुलका हुल मान्छेहरू अहिले पनि नेपालमा छिरेको अवस्था छ। त्यसकारण चाहिँ देखिसक्नुभयो जुन पछिल्लो घटना नेपालगञ्जको यही उदाहरण एउटा घटना हो।
होइन, नेपालगञ्जको कुरा गर्दाखेरि समुदायमा गइसक्यो, अब यसको प्रभाव र प्रकोप परिसक्यो होइन। अब हामीले रोकथाम र नियन्त्रणको लागि कस्तो किसिमको रणनीति अपनाउनु पर्छ ठ्याक्कै भन्नुहोस् है।
अब ऋषिजी, अब यो समुदायमा यो सङ्क्रमण भइसकेको हामीले पुष्टि भइसकेको छ। एकै परिवारका धेरै परिवारलाई चाहिँ भइसकेको अवस्था, त्यति मात्र न समुदायमा अरू साथीहरूले पनि भइसकेको अवस्था एकजना व्यक्तिले गरेको छ। अब यसको लागि एक किसिमको लकडाउन अवस्थालाई जुन भनेको छ त्यसलाई अलिक स्ट्रङ बनाउनु पर्ने हुन्छ। सर्टेन ठाउँहरू जहाँ यसको चाहिँ प्रकोप बढी मात्रामा जोखिम, एकदमै जोखिम देखेको छ, ती ठाउँहरूमा एकदम एक्सट्रिम लकडाउन अवस्था जुन हामीले चाहिँ लागू गर्नुपर्ने हुन्छ। सरकारले तपाईँले भनिसक्नु भएको छ भोलिको दिनदेखि 3 दिन त्यहाँ तपाईँको चाहिँ यो जुन यो के भन्नुभयो तपाईँले, यो कर्फ्यू पनि लागू हुँदैछ।
होइन, पहिलो पटक नेपालमा
पहिलोपटक कुनै पनि नेपालमा रोगको कारणले पहिलोपटक यो लागू हुँदा।
कर्फ्यू लगाउनु पर्यो, त्यसको बाध्यता पर्यो, आवश्यकता पर्यो।
हजुर हजुर।
त्यसमा कर्फ्यूले चाहिँ अब नियन्त्रण गर्न सक्छ त नेपालगञ्जमा?
अब कर्फ्यू भन्नको अब यो भन्न खोजेको के त भन्दा होइन, तपाईँले बुझ्नुपर्ने यो भनेको मतलब सबैको चाहिँ 100% यसो मुभमेन्ट जिरो गर्ने भन्न खोजेको होइन।
आवजावत बन्द हुन्छ, लकडाउनले भन्दा कर्फ्यूको प्रभाव बढी हुन्छ
आवश्यक पर्ने मान्छेलाई चाहिँ त्यसको चाहिँ अनुमति दिने भनिएको छ। खास गरेर चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूको, सुरक्षाकर्मीहरूको, इम्पोर्टेन्ट काम गर्ने मान्छेहरूलाई यो रोकिएको छैन। जस्तै पानी बोक्ने, दुध बोक्ने यी चिजहरू भयो होइन, यी खाद्यान्नका बोक्ने गाडीहरूलाई रोकिएको छैन। त्यस्तो प्रकारको अनुमति दिएको ठप्प पारेको।
होइन, अत्यावश्यक बाहेक सबै कुरा ठप्प पार्ने कर्फ्यू भनेको त्यही हो नि त होइन।
हजुर, यसको मतलब के हो त भन्दा हेर्नुहोस्, हामीले भनेका छौँ कमसेकम यस्तो अवस्था स्टे एट होम, घरमा बस्नुहोस्, आफू सुरक्षित हुनुहोस् भनिएको छ।
त्यही गर्नको लागि नै यो लास्ट इन्टरभेन्सन हामीले यो चाहिँ सरकारले अपनाएको।
तर तपाईँलाई थाहा छ घरमा बस्न कतिपय मान्छेहरू तयार हुँदैनन् क्या। लकडाउन छ तर सडकमा आवतजावत भइरहेको छ। तपाईँले हेर्नु भएको छैन, पछिल्लो समय काठमाडौँमा पनि सवारी साधनहरू गुडिरहे, मान्छेहरू हिँडिरहे, आवतजावत बढिरह्यो।
हजुर,
किन कुमार राज भण्डारीजी, सागर राज भण्डारीजी, एकदम प्रष्ट रूपमा बताउनुहोस् त मलाई।
अब यो ऋषिजी, यो चाहिँ यो तपाईँको पनि उत्तरदायित्व, मेरो पनि उत्तरदायित्व। जनतालाई यसको लकडाउनको अथवा यो घरमै बस्ने भनेको चाहिँ यसको मकसद के को लागि हो भन्ने हामीले बुझाउन सकेका छौँ, अझै पनि जनतालाई बुझाउन सकेका छैनौँ। त्यसकारण तपाईँ हामी सबै मिलेर जनतालाई घरमा बस्नाले के फाइदा हुन्छ, यो अवस्थामा के सुरक्षा हुन्छ अथवा आफ्नो सन्ततिले बचाउनलाई के गर्नुपर्छ भन्ने कुरा सबै हामीले बुझाइदिइसकेपछि भोलि जनता पक्कै पनि यो कारणले गर्दाखेरि हो, मेरो परिवारको लागि, मेरो समुदायको लागि, मेरो देशको लागि म केही दिनको लागि घरमा बस्छु भन्ने एउटा जुन उसले प्रतिबद्धता जाहेर गरेपछि त्यो सफल भइहाल्छ नि।
त्यसमा अब हाम्रो देशमा कोरोनाको सङ्क्रमण बढिरहँदाखेरि सरकारले जुन कदम चालिरहेको छ नि, लकडाउनलाई लम्ब्याउने, लकडाउनलाई एकदम कडाइ गर्ने, लकडाउनको प्रभावकारिताको बारेमा पनि अनुगमन गर्ने, कहाँ कहाँ के भइरहेछ त्यसको राम्रोसँग लेखाजोखा गर्ने भनेर सरकारले भनिरहँदाखेरि तपाईँले एउटा कुरो मलाई बताउनुहोस् त, नेपाल आज जोखिमतिर गयो कसको कारणले?
हजुर,
चिनको कारणले कि भारतको कारणले? यसका पछाडिका पाटाहरू के के छन्?
अब यो कसैलाई दोष दिन मिल्दैन, होइन, कसैलाई पनि दोष दिन मिल्दैन।
आधारहरू त दिनु पऱ्यो नि हामीले।
यो हुनसक्छ आजभन्दा 3 महिना अगाडि, 4 महिना अगाडि वुहानमा चाहिँ निक्ल्यो भन्दैमा अमेरिका मतलब चाइनाले यसलाई चाहिँ दोषारोपण गर्ने अवस्था पनि आउँदैन, इन्डियालाई पनि गर्न। यो पनि हामी आफैले गर्नुपर्ने, हाम्रो आफ्नै कमी कमजोरीले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको, जुन आजभन्दा 2-3 महिना अगाडि नै यसलाई चाहिँ अपेक्षाकृत गरेका थियौँ यस्तो हुनसक्छ है। अब चाहिँ हामी यस्तो प्रकारको इन्टरभेन्सन गरिसकेपछि बोर्डरहरूलाई टोटल सिल गरौँ र त्यहाँ बोर्डरमा आइसकेका मान्छेहरूलाई हामीले स्पेसल क्वारेन्टाइनमा राखौँ, तिनीहरूलाई क्वारेन्टाइनमा बसेका मान्छेहरूको सबैको 100% टेस्ट गरौँ भनेका थियौँ र आज विविध कारणले गर्दा त्यो सफल हुन सकेन। आज हामीले देखिराखेका छौँ, यो अस्ति हिजो मात्र चाहिँ नेपालगञ्जमा गयो, आजभन्दा 3 दिन अगाडि वीरगञ्जमा तपाईँले देखिसक्नुभयो, आजभन्दा 3 हप्ता अगाडि चाहिँ उदयपुरमा देखिराख्नुभयो। यस्ता थुप्रै पकेट एरिया अझै पनि छन्।
होइन, 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश तपाईँलाई थाहा छ होइन, बागमती प्रदेश जतासुतै देखिसक्यो नि त, कर्णाली प्रदेश बाहेक सुदूरपश्चिममा पनि देखिसक्यो, 5 नम्बर प्रदेशमा पनि देखिसक्यो, जोखिममा छ 5 नम्बर प्रदेश आज नेपालगञ्जको कुरा गर्दाखेरि।
हजुर हजुर,
अब तपाईँले भन्नुहोस्, सङ्क्रमणको सङ्ख्या चाहिँ केही समय बढ्छ अब तपाईँको अनुमान है डाक्टर सागर?
ऋषिजी, हजुर हजुर, अब यो मेरो आफ्नो व्यक्तिगत विचार हो, मैले यहाँलाई पहिले पनि भनेको थिएँ। अब झन्डै अझै पनि बढ्ने जति हामीले यो जुन टेस्ट धेरै गऱ्यौँ, PCR test भन्यो, अरू टेस्ट भन्दिनँ मैले, PCRै भन्छु। जबसम्म PCR टेस्टको दायरा बढ्छ ती केसहरू बढी आइडेन्टिफाई हुन्छ, अझै पनि सङ्ख्या बढ्छ। तपाईँले जुन आज 3-4 वटा चाहिँ हटस्पट देखिराख्नु भएको छ, भोलि सक्छ त्यस्तै हटस्पट अरू ठाउँमा पनि हुनसक्छ। आज जस्तै कर्णालीले भनिराख्नु भएको छ, आज कर्णालीले भोलिदेखि नै पुरै लकडाउन भनिएको छ अवस्था, पुरै बोर्डर सिल गरिएको अवस्था छ, त्यो झन् त्यो हटस्पट पनि हुनसक्छ। किनभने थुप्रै त्यहाँका व्यक्तिहरू, 6 नम्बर प्रदेशका व्यक्तिहरू, 7 नम्बर प्रदेशका व्यक्तिहरू थुप्रै इन्डियामा हुनुहुन्छ, थुप्रै आउँदै क्रम हुनुहुन्छ। आजभन्दा देखिराख्नु भएको 7 नम्बर प्रदेशबाट जुन अब यो लकडाउन सुरु हुँदा पहिले चाहिँ जुन हुलका हुल मानिसहरू आइराखेको देखिराख्नु भएको छ, अहिले पनि ती ठाउँहरूमा गइराखेको अवस्था छ। त्यसकारण चाहिँ अझै पनि ती ठाउँहरूमा हामी पुग्नुपर्छ। ती कम्युनिटीमा चाहिँ हामी गयौँ भने गयौँ र ती कम्युनिटीका व्यक्तिहरूको हामीले टेस्टको दायरा बढायौँ भने उहाँ
त्यसको दायरा किन बढ्न सकेन डाक्टर सागर? के कारणले तीव्र गतिमा किन हुन सकेन?
अब अझ अब
हामी कहाँ चुक्यौँ?
यो तपाईँलाई अब यहाँ सुन्नुहोस् न, अब कुनै पनि यो टेस्ट भनेको चिज त्यत्तिकै गर्ने चिज होइन, होइन।
42 दिन भइसक्यो आज लकडाउन भएको,
यसको लागि विविध किसिमको चाहिँ मेसिन चाहिन्छ, ठुलो मेसिन, क्षमताको मेसिन चाहिन्छ। मेसिनको लागि स्पेसल रिजेन हुन्छ, यसको प्राइमर हुन्छ। त्यति मात्र नभएर यो ल्याब जताततै राख्न पनि मिल्दैन, किनभने यसको जीवाणु जुन एउटा वातावरणको लागि पनि खराब हो, होइन। त्यस कारण त्यसलाई चाहिँ बायोसेफ्टी यो अवस्था क्रिएसन गर्नुपर्ने हुन्छ ल्याबमा। त्यस कारण त्यस्तो प्रकारको मेसिनहरू पनि इन्स्टल भइसकेपछि बल
त्यो किसिमको मेसिन छैन तीव्र गतिमा काम गर्ने क्या।
होइन, मेसिन मात्र मेसिन छ, मेसिन त छ, तपाईँको बायोसेफ्टी क्याबिनेट पनि इस्टाब्लिस गर्नु पऱ्यो। त्यो ल्याबमा त्यस्तो प्रकारको वातावरण हामीले चाहिँ सिर्जना।
किन वातावरण तपाईँहरूले बनाउन चाहनु भएन?
अब यो ऋषिजी, अब तपाईँले फेरि म एकजना
होइन, तपाईँ त आज यो देशको राम्रो डाक्टर हो नि, अनि तपाईँको दायित्व र जिम्मेवारी होइन?
हजुर
तपाईँ टेकुको निर्देशक पनि हो, तपाईँले त्यतातिर ध्यान दिनु भएन, सरकारलाई भन्नु भएन, स्वास्थ्य मन्त्रीलाई सचिवलाई भन्नु भएन।
दायित्व त त्यही त हजुर हजुर। अब यो बढ्दै हामीले नै उहाँहरूलाई चाहिँ यो रिकमेन्ड गरेको भएर यसको दायराहरू बढ्दैछ ऋषिजी, ऋषि बढ्दैछ। अहिले अरू टेस्ट किटहरू पनि भर्खरै सरकारले ल्याउने चाहिँ सोच गरेको छ र अहिले कतिपय परिवारमा, सबै परिवारमा यो टेस्ट गर्ने पनि भनिएको छ र आशा गरौँ भोलिको दिनमा त्यो टेस्ट पुग्छ पनि।
रूपन्देहीमा किट छैन डाक्टर भण्डारी,
हजुर, अब त्यो के
हाम्रो देशमा जोखिम बढ्या छ तर खोइ त किट, तपाईँहरूको दायित्व होइन किट पुर्याउने?
अब यो ऋषिजी, अब त्यो म त एउटा अब त्यो लजिस्टिक सपोर्टमा मैले काम गर्दिनँ, ल्याबमा पनि काम गर्दिनँ, म एउटा जिम्मेवारी अस्पतालको पक्कै पनि हो, किनभने त्यहाँ नपुग्दाखेरि मलाई चाहिँ अप्ठ्यारो अवस्था आउँछ, पक्कै पनि हो।
होइन, आजको आवश्यकता त हो नि, सबै ठाउँमा किट पुग्नु पर्दैन।
हामीले रिकमेन्ड गरेका छौँ जहाँ त्यस्ता केसहरू बढी मात्रामा छन् ती ठाउँहरूमा हामीले चाहिँ पठाउनुपर्छ भनेका छौँ। र यहाँ जो नेपालगञ्जको कुरा पनि छ, आज पनि बिहान नै थुप्रै यो रिजनका साथ हाम्रा स्टाफ्सहरू पनि त्यहाँ मोबिलाइज भइसक्नु भएको छ,
त्यसमा डक्टरहरू गइसक्नुभयो नेपालगञ्ज, अब कुनै आवश्यकता छैन त्यहाँ इक्विपमेन्ट्सको, डाक्टरको, चिकित्सकको समस्या केही छैन होइन, सबै कुरा छ त्यहाँ, पुगिसक्यो।
गइसक्नु भएको छ। आवश्यकता त्यस्तो अवस्था, त्यस्तो समस्या देखिँदैन छैन, छ, एकदमै पुगिसक्यो
बिरामीहरूलाई राम्रोसँग जाँच भइरहेछ, उपचारहरू भइरहेछ।
जाँच। अब ऋषिजी, अब यो जाँच पडताल भनेको जुन अहिले जुन 15 जना केस भनिसक्नुभयो यहाँहरूले, ती उहाँहरूमा खासै यो सिम्टमहरू केही त्यो गम्भीर प्रकारका समस्याहरू केही देखिएको छैन। उहाँहरूलाई एउटा चाहिँ डेडिकेटेड हस्पिटलमा राखेर चाहिँ डक्टरको अब्जर्भेसनमा, क्लोज अब्जर्भेसनमा राखिएको छ। र अबको जिम्मेवारी भनेको ऋषिजी, जो सङ्क्रमित भएको व्यक्तिको जुन कम्युनिटी र त्यहाँसँग सम्पर्क भएका व्यक्तिहरूको चाहिँ एक्टिभ सर्भिलेन्स गर्नुपर्छ, अथवा तपाईँ कन्ट्याक्ट ट्रेसिङ भन्छ, त्यो सबै हेरेर उहाँहरूको चाहिँ यो सबैको चाहिँ टेस्टहरू गऱ्यो भने चाहिँ भोलि ती केसहरू, लुकेका केसहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ।
अब नेपालको सबभन्दा राम्रो पक्ष भनेको डाक्टर सागर, तपाईँले हेर्नु पनि भएको छ, 75 जनामा एकजनाको पनि मृत्यु भएको छैन अहिलेसम्म।
भएको छैन, त्यो राम्रो पक्ष हो, राम्रो पक्ष हो। कारण के त भन्दाखेरि एक त अब ऋषिजी यहाँ भन्नु हुनसक्छ, हुन त यो नयाँ भाइरस भर्खरै चाहिँ विश्वभरि यसको नयाँ अनुसन्धान खोज पडताल भइराखेको छ, अझसम्म कम्प्लिट भएको छैन। तर हाम्रो थेसिस के भन्दाखेरि जुन नेपालमा भएको जुन भाइरसको चाहिँ स्ट्रेन छ नि, अलिकति लो भाइरुलेन्सीको, अलिक केही कमजोर प्रकृतिको हो कि भन्ने अनुमान गरेका छौँ।
त्यसमा अरू देशमा भन्दा, अमेरिकामा भन्दा, इटालीमा भन्दा, युरोपमा भन्दा, जर्मनीमा भन्दा, भारतमा भन्दा, चिनमा भन्दा नेपालको चाहिँ लो क्वालिटीको भाइरसको कुरा गरेको मैले, भाइरसको कुरा गरेँ।
भाइरुलेन्सी, हजुर, भाइरसको लो भाइरुलेन्सी हो भन्ने हामीले त्यति मात्र नभएर अर्को होइन ऋषिजी, अब त्यसमा धेरै यो
तपाईँहरूको अनुमान अरू देशको भन्दा नेपालको चाहिँ सङ्क्रमणको कुरा गर्दाखेरि तपाईँले एकजनाको मृत्यु नहुनु कारण
हजुर त्यो हुनसक्छ एउटा।
कसरी भन्नु त एउटै होइन र कोरोना भनेको विश्वमा
अब यो कोरोना भाइरस भनेको भाइरस जुन तपाईँले ऋषिजी आजभन्दा जुन होइन यहाँले सुन्नुभयो, इन्फ्लुएन्जा भाइरसले हरेक वर्ष आफ्नो स्ट्रेनहरू चेन्ज गरिराखेको हुन्छ, यसको प्रकृति चेन्ज हुन्छ।
नोभल कोरोना भाइरस भने एउटै होइन र, कोभिड-19 भने त एउटै हो नि विश्वमा।
त्यसले यो वर्ष जुन स्ट्रेनको जुन भाइरसले आक्रमण गरिरहेको छ, अर्को वर्ष अर्को स्ट्रेनले गर्न सक्छ। त्यसकारण चाहिँ भन्ने चलन छ नि, इन्फ्लुएन्जा भयो भने त रुगा लाग्यो भने तपाईँको चाहिँ उपचार हुँदैन, सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने भनेको छ। तर अहिले जुन उपचारहरू पनि भइरहेको छ, त्यो उपचार भइरहेको छ। तर अहिले हामीले के सोचेका छौँ भन्दाखेरि हाम्रो जुन स्ट्रेन आएको छ केही कमजोर प्रकारको स्ट्रेन हो कि अथवा यो चेन्ज भएको स्ट्रेन हो कि भन्ने शङ्का गरेको छ।
त्यसो नेपालमा जुन कोरोना भाइरस आएको छ त्यो तपाईँले भन्नु लो क्वालिटीको भन्नुभयो होइन?
र अर्को ऋषिजी एक मिनट, होइन लो क्वालिटी नभनौँ, लो भाइरुलेन्सी भन्छ। यसको चाहिँ मान्छेमा जुन सिम्टम डेभलप कमजोर प्रकारको सिम्टमहरू देखाउने, एकदमै गम्भीर प्रकारको नदेखाउने प्रकारको हो। र अर्को यहाँलाई भन्नुपर्दाखेरि जुन विदेशको दाँजोमा हाम्रो नेपालीहरूको एक किसिमको अब के त्यो हुन त त्यो अब अध्ययन त हामीले गर्न सकेका छैनौँ। एक प्रकारको विदेशमा जति मान्छेहरू हुन्छ, धेरै उमेरका सिनियर सिटिजन हुन्छ, उहाँहरूमा कोमर्बिडिटी भन्छ, अर्थात् धेरै प्रकारमा उहाँहरूलाई चाहिँ कसैलाई धेरैलाई चाहिँ सुगर भएको, धेरैलाई प्रेसर भएको, थुप्रैलाई चाहिँ तपाईँको यो थुप्रै प्रकार इम्युनोलोजिकल डिजिजहरू भएको, क्यान्सर भएको थुप्रै व्यक्तिहरू हुनुहुन्छ, सायद त्यो भएर पनि देखिन सक्छ। तर हाम्रो नेपाली पपुलेसनमा त्यस्तो देखिँदैन, अहिले हेल्दी पपुलेसन छ।
होइन, त्यो देखिँदैन। नेपालीहरू आत्मबल एकदम दह्रो भएको होइन, इच्छा शक्ति भएका छन् र नेपालीहरूको हावापानी नै राम्रो छ नि त होइन, बसोबास राम्रो छ, खानपिन राम्रो छ होइन, प्रोटिन राम्रो खाना खाँदाखेरि पनि त्यसलाई ध्यान दिन्छन् होइन, त्यो आवश्यकता पनि हो।
त्यो त अप्रत्यक्ष रूपमा पक्कै हो, अप्रत्यक्ष रूपमा प्रकृतिले पनि साथ दिएको, हजुर हो, राम्रो
प्रोटिनयुक्त खाना खान्छन् उनीहरू, प्रकृतिले पनि साथ दिएको छ होइन, त्यो राम्रो पक्ष हो। तर डाक्टर साहब मलाई एउटा कुरो के बताउनुहोस् भन्दाखेरि विश्वमा पनि त अब 19 वर्षको मान्छेको निधन भएको छ, कुनै रोग नलागेको मान्छेको पनि कोरोनाको कारणले, सङ्क्रमणको कारणले मृत्यु त भएको छ नि, तथ्याङ्कहरू त बाहिर आइरहेको छ नि त।
भएको छ। त्यसो भए ऋषिजी
अब नेपालमा चाहिँ आजकल 81 वर्षको मान्छेलाई पनि कोरोना हुँदा पनि बाँचेर आए, केही भएको छैन।
त्यही त केही भएको छैन, केही भएको छैन। त्यसरी रोगले कसैलाई पनि भन्दैन, न गरिब भन्छ, न धनी भन्छ, न जनता भन्छ, न नेता भन्छ, न प्राइम मिनिस्टर भन्छ, कसैलाई सबैलाई पनि यसले एट्याक गरेको अवस्था छ। त्यसरी चाहिँ जसलाई पनि हुन्छ भन्ने हिसाबले हामी त्यसै हिसाबले भोलिको दिनमा त्यस्ता प्रकारका गम्भीर यो प्रकृतिका बिरामीहरू आउलान् भनेर हामी त्यो हिसाबले तयारीमा लागेका छौँ।
त्यसमा अब तपाईँहरूको तयारीको कुरा गरौँ, किनभने टेकु अस्पतालको कुरा गर्दा, काठमाडौँको कुरा गर्दा सङ्क्रमणको सङ्ख्या बढ्यो भने तपाईँहरू कसरी रोकथाम गर्दै हुनुहुन्छ, त्यसको लागि कस्तो किसिमको पोलिसी बनाउँदै हुनुहुन्छ उपचार गर्नको लागि, ठ्याक्कै भन्नुहोस् है।
अब ऋषिजी, यो उपचार भनेको एउटा सबै टिमले गर्ने चिज। अहिले पछिल्लो समयमा हामी टेकु हस्पिटल जसले चाहिँ झन्डै सयौँ वर्ष विभिन्न किसिमका सरुवाजन्य रोगहरूको व्यवस्थापन गर्दै आएको छ, यहाँलाई थाहा छ होइन। अहिले पनि ती रोगहरूलाई चाहिँ अरू ठाउँले चाहिँ नलिएर टेकुमै रिफर गर्ने चलन छ। र तैपनि अहिले पछिल्लो समयमा कोरोना फोकस भएर हामीले यो 1.5 महिनादेखि हामीले स्पेसली काम गरिराखेका छौँ। हाम्रा स्रोत साधन त्यसअनुसार जुटाइएका छन्, हाम्रा ह्युमन रिसोर्सहरूलाई त्यसै प्रकारको तालिम दिइएको छ र अहिले हामीले हामीसँग भएको 5वटा आइसोलेसनलाई बढाएर चाहिँ हामीले झन् 30वटा आइसोलेसन बेड बनाइराखेका छौँ। 3वटा आइसियु बेडलाई बढाएर चाहिँ 20वटा आइसियु बनाइराखेका छौँ। भनेपछि हाम्रो त्यस्तो प्रकारको व्यक्तिहरू जुन कोरोनाबाट सङ्क्रमित भइसकेको व्यक्तिहरू, जुन यहाँलाई मैले भने 15% केसहरू जसलाई अस्पतालमा राख्नुपर्ने हुन्छ, निमोनिया भएका हुन्छ, त्यस्ता व्यक्तिहरूलाई जसलाई अक्सिजनै दिनुपर्ने हुन्छ, जसलाई आइसियुमै राख्नुपर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूलाई मात्र हामी राख्छौँ।
त्यसो भए तपाईँको अस्पतालमा अहिले एकजना पनि कोरोना सङ्क्रमित बिरामी छैन।
आजका दिनसम्म अब केही दिन भयो हामीसँग नभएको, तर यहाँलाई चाहिँ भन्नुपर्दा हरेक दिन हामीले चाहिँ थुप्रै व्यक्तिहरूको परीक्षण गरिराखेका छौँ। त्यस्ता 50-60 जना बिरामी अहिले पनि परीक्षण भइराखेको छ।
दिनमा कतिजनाको परीक्षण गर्नुहुन्छ तपाईँहरू?
त्यस्ता व्यक्तिहरू जसलाई हामीले एकदमै उच्च शङ्का गर्छौँ, त्यस्ता व्यक्तिहरूलाई हामीले एडमिसन गर्छौँ हस्पिटलको आइसोलेसनमा र उहाँहरूको टेस्ट आउँछ, टेस्टको आधारमा उहाँलाई अस्पतालमा राख्ने हो कि अथवा घरमा पठाउने हो कि भन्ने कुराहरू हामी निर्केल गर्छौँ।
बिरामीहरूको कुरा गर्दाखेरि तपाईँले हेर्नुभयो राम्रोसँग, तपाईँको अस्पतालमा निको भएर जाने बिरामीहरूले जुन सन्देश प्रवाह गरे नि त्यो राम्रो सन्देश पनि गएको छ है।
हजुर हजुर हजुर।
र आत्मबल दह्रो बनाउने, प्रोटिनयुक्त खाना खाने भनेर तपाईँले भनिरहनु भएको छ। यसबाट बच्नको लागि, कोरोना सङ्क्रमणबाट बच्नको लागि ठ्याक्कै बुँदागत रूपमा के के गर्नुपर्छ आजको दिनमा?
अब ऋषिजी सबभन्दा पहिले सबभन्दा तपाईँले हात मिलाउनु थियो, आज हात मिलाउँदैन, नमस्कार गरे, सबै नमस्कार गर्नुपर्छ।
नमस्कार गरौँ।
एक ह्यान्ड हाइजिनका कुराहरूमा एकदमै ध्यान, साबुन पानीले हात धुनै पर्ने हुन्छ, बराबर हामीले हात धुनुपर्ने हुन्छ, कुनै अब्जेक्ट छुन साथै हात धुने। त्यसपछि सकिन्छ भने तपाईँको ह्यान्ड सेनिटाइजरहरू विभिन्न किसिमका अल्कोहल बेस्ड सेनिटाइजर पनि प्रयोग गर्न सकिन्छ। त्यसपछि यदि
होइन, साबुन पानीले मिची मिची हात धोइसकेपछि सेनिटाइजर लगाउनुपर्छ,
लाउनु पर्ने आवश्यकता देखिँदैन, देख्नु पर्दैन। यदि तपाईँको हात सफा छ अथवा कुनै चिजमा छुनु भएको छ, जस्तै मैले मोबाइल छोइयो, अब मोबाइल छोइसकेपछि तपाईँको हात सफा देखिन्छ, तैपनि अल्कोहल बेस्ड सेनिटाइजर लगाइदिनु भने यसरी सफा गरे पनि राम्रो सुरक्षित हुन्छ। अनि अर्को यहाँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पऱ्यो। कमसेकम 1 मिटरभन्दा पार्ट बसेर चाहिँ हामीले सोसियल डिस्टेन्सिङ गरेर भिडभाडमा जानु भएन। त्यसपछि खोक्ने बेलामा कफ हाइजिनका कुराहरू हुन्छ होइन, त्यसपछि ह्यान्ड हाइजिनका कुराहरूलाई मेन्टेन गर्ने, यी चिज गऱ्यो भने एकदमै राम्रो हुन्छ, बस्न सकिन्छ। र सरकारले जुन अहिले भनिराखेको छ, जुन लकडाउन भनेको छ, घरमै बस्नु घरमै बस्नु, उहाँलाई हामीले बुझाउन सक्नु पऱ्यो नि त, घरमा बस्नको मकसद के हो भनेर उहाँले बुझाउन सकेन।
तर घरमा बसेन नि त मान्छेहरू, होइन, तनावमा छ नि त, सकसमा छ नि त, मनोविज्ञान असर परिसक्यो नि।
त्यस तनाव मुक्त गर्ने ऋषिजी जुन तपाईँले यत्रो चाहिँ जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम सञ्चालन गर्नुभएको छ, जनतालाई नयाँ नयाँ चाहिँ यो चाहिँ ज्ञानगुणका कुराहरू गर्न चाहिँ कमसेकम तपाईँले पनि ती जनतालाई यस्तो अवस्थामा कस्तो मनोसामाजिक परामर्श चाहिन्छ भन्ने एउटा कार्यक्रम राख्न सक्नुहुन्छ। उहाँहरूका विभिन्न किसिमको तनावहरू हुन सक्छन्, घरमा तनावमुक्त, त्यही त तनावमुक्तको लागि पनि यहाँले यस्तो प्रकारको विज्ञहरूले ल्याएर चाहिँ साथीहरूलाई चाहिँ एउटा तपाईँले एउटा बस चलाउनु पर्ने भयो।
त्यो तनावबाट कसरी उनीहरू चाहिँ छ नि मुक्त हुने क्या आज जनताहरू?
त्यस कारण ती जुन अहिले हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरू जो अहिले पनि घरमा बसिराख्नु भएको छ, उकुस मुकुस भइरहेको छ, कहिले यो ढोका खोल्ला र जाम्ला भइदियो, त्यस्ता व्यक्तिहरूलाई
कहिले जाउँला सडकमा, कहिले जाउँला साथीभाइहरूसँग गफ गर्न, कहिले जाउँला आफन्तहरूसँग भेटघाट गर्न, कहिले जाउँला काम फर्कनको लागि चाहिँ वातावरण कहिले बनाउने, होइन काममा फर्कन, सबैको चाहना छ।
त्यसकारण होइन त्यसकारण ऋषिजी हेर्नु, त्यही त ऋषिजी हामी नेपालीको एउटा चाहिँ चरित्र नै त्यो, कमसेकम राम्रोसँग बुझाइदियो भने उहाँले मान्नुहुन्छ, किनभने यस्ता उदाहरण थुप्रै हामीले देखिसकेका मानिरहेका छौँ कमसेकम।
होइन, मानि त रहेछ नि अहिलेसम्म नि, 42 दिन भइसक्यो।
त्यसकारण अझै पनि हाम्रो अनुरोध, हामीले सरकारले चाहिँ अनुरोध गरेको अझै हुनसक्छ केही दिनसम्म चाहिँ, अब म त अझै भन्न सक्दिनँ, मेरो विचारमा, मेरो आफ्नो व्यक्तिगत विचार हो।
कति दिन ठ्याक्कै लकडाउन? होइन, तपाईँको व्यक्तिगत विचार,
व्यक्तिगत विचार के हो भन्दाखेरि तपाईँको यो अब हामी रोगको चाहिँ अनुसन्धान गर्छौँ, अब रोगको इपिडेमियोलोजी एनालाइसिसको आधारमा हामी बोल्छौँ। जहाँ उच्च जोखिम छ, उच्च जोखिम अथवा रेड जोनहरूमा अलिकति अहिलेको जस्तो एकदमै कडा चाहिँ यो चाहिँ लकडाउन गर्नुपर्ने हुनसक्छ। अनि अर्को तपाईँको येलो जोनमा भएकोमा सर्टेन एक्टिभिटिजहरूलाई रन गर्न सकिन्छ, केही बढाउन सकिन्छ।
खुलापनहरू अलिकति बढाइदिने।
र त्यसपछि ग्रिन जोनमा भएकोमा छ अरू नर्मली यो चाहिँ फङ्सनिङहरू चाहिँ गर्न सकिन्छ। तर मुख्य कुरा यी सबै चिजमा कुरा गर्दाखेरि हामीले अघि तपाईँलाई मैले कुरा गरेँ नि, सोसियल डिस्टेन्सिङका कुराहरू, भिडभाड नगर्ने, ह्यान्ड हाइजिन, कफ हाइजिनका कुराहरू पनि गर्ने। त्यसपछि अर्को महत्त्वपूर्ण पाटो जति पनि हाम्रा चाहिँ एक्टिभिटिजहरू त्यसमा चाहिँ स्वास्थ्यसँग चाहिँ एकदमै एउटा सम्पर्कमा, एउटा चाहिँ कोअर्डिनेसनमा रहनुपर्ने आवश्यकता छ।
त्यसो भए लकडाउन अझै 15 दिन लम्ब्याउनुपर्छ भन्ने तपाईँको सुझाव हो सरकारलाई?
अब नेपाल अधिराज्यभरि त मैले भन्दिनँ, तपाईँको यो जोन हेरेर इपिडेमोलोजिक एनालाइसिसको आधारमा जहाँ जोखिमै छैन ती ठाउँहरूमा नर्मल फङ्सनिङ गर्न सकिन्छ।
त्यसो काठमाडौँलाई खुला गरिदिए पनि हुन्छ भोलिबाटै।
अब त्यो काठमाडौँ उच्च जोखिममा छ, किन भन्दाखेरि तपाईँले देखिराख्नु भएको छ, तपाईँले नै भनिराख्नु भएको छ, अहिले त केही आएको छैन। राति हेर्नुहोस्, राति कतिवटा गाडीहरू काठमाडौँभित्र छिरिरहेका हुन्छन् होइन, कोही तरकारीको गाडीमा बसेर आइरहेका, कोही पेट्रोल पम्प पेट्रोल गाडीहरूमा आइरहेको बसिरहेका हुन्छन्, कोही एम्बुलेन्समा बसेर आइरहेका हुन्छन्, थुप्रै मान्छेहरू आइरहेका छन्। त्यसकारण अझै जोखिम छ। आजभन्दा 6 हप्ताका जुन अवस्था थियो अहिले ठ्याक्क उल्टो भइरहेको छ यहाँ पनि।
त्यसो काठमाडौँ झन् जोखिम छ आजको दिनमा, अहिलेको अवस्थामा।
अब त्यो देखिन्छ, किन भन्दाखेरि योभन्दा पहिले काठमाडौँ आउट थियो, अहिले काठमाडौँ इन भइरहेको अवस्था छ। त्यसकारण यो जोखिम छ जस्तो लाग्छ। त्यसकारण चाहिँ अझै पनि केही हप्तासम्म हामी यस्तै प्रकारको यो लकडाउनको अवस्थामा बस्ने कि भन्ने मेरो सोचाइ हो।
त्यसो जेठ 15 सम्म लकडाउनमा बस्ने काठमाडौँको लागि अत्यावश्यक छ।
होइन ऋषिजी, तपाईँलाई म एउटा फेरि त्यति मात्र भन्छु, काठमाडौँ मात्र नभनौँ, अहिले जुन रेड जोनका कुराहरू गरेका छौँ तराईका अधिकांश जिल्लाहरूमा जति पनि हाम्रा यी स्वास्थ्यका कार्यक्रम हुन्छ, इन्डिया र हाम्रो चाहिँ नेपाल सरकारको कार्यक्रम एक सधैँसँगै प्यारलली गइरहेका छौँ, चाहे खोपको कार्यक्रम होस् चाहे अरू कार्यक्रम होस्। त्यस कारण अहिलेको अवस्थामा पनि इन्डियाले जति लकडाउनहरू गरिरहेको छ त्यसैको प्यारलली हामी जानुपर्ने अवस्था आउँछ, किन भन्दाखेरि त्यो हाम्रो बाध्यता पनि हो, उनीहरूको बाध्यता पनि हो। त्यसले गर्दाखेरि
जबसम्म भारतले लकडाउन कायम राख्छ नेपालमा पनि जारी रहन्छ, त्यसको विकल्प छैन।
जारी रहनुपर्छ, विकल्प छैन हजुर, विकल्प छैन। तर अझै म एउटा चिकित्सकको हैसियतले म के भन्न चाहन्छु भनेको छ भन्दाखेरि, जस्तै आजका दिनमा सरकारले सबै प्रहरी, सबै सशस्त्र प्रहरीलाई चाहिँ बोर्डरमा राख्ने भनिएको छ। त्यसको साथसाथमा सबै ठाउँहरूमा हाम्रा स्वास्थ्यकर्मीलाई पनि मोबिलाइज गर्न सकियोस्, स्ट्रङ टिमलाई मोबिलाइज गर्न सकियोस्, त्यहाँबाट आउने हरेक नागरिकको चाहिँ कमसेकम फुल्ली चेकअप होस्, तिनीहरूलाई क्वारेन्टाइनमा राख्न सकियोस्, ती चिजहरूको चाहिँ कमसेकम टेस्ट गर्न सकियोस्। यसो भयो भने चाहिँ हामीले नेपाललाई बचाउन सकिन्छ।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। हस्।